अनि यो कस्तो हो तपाईँको, यो चाँडै एक्सपिरियन्सवालासँग बिहे गर्ने, अनि त्यहाँबाट एकदमै चाँडो फेरि त्यो पनि भइहाल्ने, अनि त्यसपछि तुरुन्त तुरुन्तै डिभोर्स हुने, यो कस्तो खालको हो?
अब यो एकदम अहिलेको एकदम लेटेस्ट, के भन्छ, लेटेस्ट अहिले अपडेट भइरहेछ नि, त्यस्तै हो कि हाम्रो पनि।
ल तपाईँले त आफूले गर्नुभयो होइन त्यो कुरा, अनि तपाईँ त्यो जुन चाहिँ चिया बनाएर अरूलाई बेच्नुहुन्छ त्यस्तै खालको चिया चाहिँ अरूलाई नबेच्नुहोस् है।
हजुर। किन नि?
त्यो हस्पिटल त बन्द हुने भयो नि त। अनि त्यहाँ सिक्न जानुपर्छ रूबिन जस्तो भाइ मान्छे। ल हामी पनिसमेन्ट खेल्न लागेको, के छ विचार तपाईँको?
लेटेस्ट।
हुन्छ। ए मलाई यहाँ नमस्कार जेठाजु भन्नुभएको छ यहाँबाट।
ओइ।
खोइ म त यो ढाक्नु पर्ने थियो त हौ साँच्चै।
अनि साँच्ची नै हो नि, एक्ज्याक्टली भन्नुभयो त उहाँको बधाई हो त।
ल। हो नि।
को जेठाजु हो त्यस्तो?
त्यो के रे, चुन्नी हाल्नु न यसरी, यो घुम्टो हाल्नु न, जानु।
अँ साँच्चै है, यो त कपाल छोड्न मिल्दैन त।
घुम्टो हाल्नु जानु, जानु जानु, लिएर आउनु।
होइन अहिले अब भाइले डिभोर्स गरिसकेपछि त मिल्छ, के फरक पर्दैन।
अङ्कल म कहाँ छु यार?
भएको छैन डिभोर्स।
अस्ति रुँदै डिभोर्स गरे होइन?
प्याच भइसक्यो त नि।
एक दिनको लागि हो नि त त्यो त।
ए एक दिनको लागि मात्रै? ए टेम्पोरी।
अँ एक दिनको लागि।
जानु न, जानु न, घुम्टो लिएर आउनु भनेको।
किन रूबिन भाइले अंश संश दिएन क्या हो?
अँ त्यो असली भएको छैन कि, त्यो एकैछिनको लागि अर्काले गराइदिएको हो नि, हाम्रो मनले त कहाँ गरेको र, अर्काले गराइदिने बित्तिकै डिभोर्स हुँदैन नि।
ए कता कता हो, मैले एउटा सुनेको थिएँ बिहान गएर डिभोर्स हानेर रातभरि रोएर फोनमा गफ गरेर फेरि प्याचअप भारे भनेर सुनेको थिएँ, त्यस्तै हो क्या?
सर आजसम्म नम्बर लेखेन मैले चियावालीसँग यार।
अँ त्यस्तै अँ मैले पनि कता कता त्यस्तै लागेको थियो हो, त्यही भएको हो, एक दिनको लागि भएको।
ओ डिपी चाहिँ हेर्नु न भने ओ डिपी त खतरा छ त, के हो?
अनि अब यही हुन्छ हाम्रो डिपी।
त्यही भएर त रूबिन भाइको त्यो मनमा लड्डु फुल्याएर छ। अनि कहिले जाने हो त पोखरा?
पोखरा त अब मन मुटुमा बसिसकेपछि त्यो ठाउँ त केही होइन।
रुम खाली राखेको छ अरे नि त एउटा,
हो र, ल राम्रो त्यसोमा।
त्यही भन्दै थियो।
ए।
चुन्नी हाल्नु न भनेको क्या, चुन्नी हालेर बोल्नु न, चुन्नी हालेर बोल्नु न।
तर एउटा कुरा चाहिँ गर्नु है, तपाईँलाई गाडीको साइडमा राख्दाखेरि त्यो वाच चाहिँ गर्नु है, उसले कहिले काहीँ त त्यो स्टप अफ गरिदिन्छ फेरि।
ल हो र।
के अरे?
साइडमा बस्दाखेरि यसो वाच चाहिँ गर्नु, कहिले काहीँ के अरे अफ गरिदिन्छ उसले गाडीको।
अस्ति गेममा डिभोर्स हुने बेलामा त हाबरले सम्पत्ति माग, आधा सम्पत्ति माग, गाडी काटेर ल्याऊ अरे, गाडीको चक्का ल्याऊ।
टायर काम लाग्छ।
यो होटलले हाबरले सम्पत्ति माग सक्छ, त्यसै छोड्नुहुन्न है, त्यसो तपाईँले डिभोर्स दिन्छ भने सम्पत्ति माग, गाडीलाई बिच्चाबाट चिरेर आधा माग अरे। किन मसँग किन बोल्दैन त नि?
बोलिरहेको छु त हौ, आफ्नो मान्छेसँग त जतिखेर बोल्दा नि हुन्छ नि।
केही भन्नु छ अमितजी, केही भन्नु छ?
भाइको तपाईँले
अनि
तपाईँले मसँग तपाईँले
खानु भने तपाईँले एकदमै त्यस्तो गाढा प्रेम बसिरहेको छ, अब के भन्ने हामीले?
अब जेठाजु सधैँभरि घरमा आउनुहुन्न, जेठाजुसँग मान मर्यादा गर्नु पर्यो, बुहारीले बोल्नु पर्यो।
हो हो, लजालु स्वभावले बोल्नु पर्यो त्यो पनि होइन, शर्ममा हुनु पर्यो।
अनि हो नि, हो नि।
अब
के हो रूबिनजी, जेठाजीसँग पनि मस्केको छ, तपाईँसँग पनि मस्केको छ, के हो यस्तो यो?
हेर न, ओ my God, हेर त डाहा गरेको, हेर्नु त रूबिनजी, जेठाजुसँग त नरम भएर बोलेको।
यो चियावाली त मौका पाए नि प्रकाश भुजेलसँग नै मस्किन्छ। अस्ति प्रकाश भुजेलसँग मस्किरहेको थियो,
को हो प्रकाश भुजेल भनेको फेरि?
डाक्टर प्रकाश भुजेल।
को हो प्रकाश भुजेल?
अन्त अब त
चिने छैन मैले।
ल
उहाँ नि हिरो हो?
हो,
चियावालीको हिरो रे। धेरै चियावाली धेरै आँखा लाउने नै
आँखा चाहिँ तपाईँ चाहिँ लाउने होइन दुनियाँसँग।
कहिले आयो म तिमी भन्दा?
अनि प्रकाश भुजेलको कहिले नाम आयो, कहिले म त्यसरी मस्के प्रकाश भुजेलसँग?
कहिले कहिले बद्री विष्टसँग पनि चम्किन्छ रे।
तपाईँ पनि अहिले को कोसँग आउनु? विदेशीसँग खुब हेरिरहनु भएको थियो त, आँखा तरेर विदेशीलाई जिस्की जिस्की।
त्यो लुकी लुकी हेर्छ अमितजी, लुकी लुकी हेर्छ यार।
अनि मुनसँग पनि जिस्किरहनु भएको थियो, मैले केही भने?
एक एक एक्टिभिटिज यार, She watch the every activities. मेरो लाइफ हेर्दा बस्दै रहेछ कोही केटा जिस्किने बित्तिकै।
धन्न तपाईँको लाइफ मात्रै हेरेर के अरे बस्ने रहेछ, अरू रुममा नि हेऱ्यो भने त बर्बाद हुन्छ त बेलुका। सिसी क्यामेरा नदेखाउनु नि त फेरि।
अनि कतिवटा त विदेशीसँग पनि जोडिएकै छ, अर्कोसँग पनि जोडिएर जिस्केको छ, जोसँग नि मस्केकै छ।
गाइस यार।
म कोसँग मस्के?
एक तरफ है घरवाली, एक तरफ बाहर वाली।
अँ ऊ जुलियानासँग पनि मस्किएकै छ अरे, उता हेरिरहनु भएको छ अरे जुलियानालाई।
जुलियाना त आउँदैछ अरे भेट्नलाई।
कहिले?
पोखरामा।
यहाँ लेखिरहेछन्, मलाई नि खबर दिनु है उताको साथीहरू यता, यो मलाई मात्रै भयो।
बार बिगार्ने भए।
पहिला कुन सुत्रेको आउँछ नि यार। टिकटकमा कुन से सुप्रेको सप्रेको आउँछन् र सिङ्गल भन्ने आउँछ, घर इन्भेस्टिगेसन गर्ने भने छोरी हुन्छ।
अरू कसरी पाउनु भनेर सोध्छ चियाबारी।
सरी ल, चियावालीको चाहिँ छैन है, इन्टरनेसनल पनि चियावालीको
के थाहा? के थाहा तिम्रो पछि के थाहा?
आउनु यहाँ हेर्नुलाई।
तिमीलाई किन हेर्ने, म यहीँबाट हेरेर अगाइसकेँ म तिमीलाई।
अब काठमाडौँ आउने नै बन्द काठमाडौँ आउने नै कर्फ्यू लागेको छ, कहाँबाट आउनु नि?
मेरो फिगर देखेर थाहा पाउनुहुन्छ, नानीको आमा होइन भनेर।
हेर्न अमित, मेरो फिगर देखेर थाहा हुन्छ तपाईँलाई म आमा नानीको आमा हो कि होइन अरे। तिम्रो फिगर चाहिँ मैले किन हेर्ने चाहेवाली?
अनि बच्चा बाको आमा हो कि होइन भनेर थाहा हुन्छ भनेर।
भैँसीको गोबर सुँगेर भैँसीको उमेर पत्ता लगाउने मान्छे देख्यो क्या मलाई?